आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाईको लागि के उत्तम छ परमेश्वरले जान्नुहुन्छ। जय मसीह। आज सोमबार अप्रिल 22 तारिक वैशाख 10 गते। आजको बाइबल खण्ड हितोपदेशको पुस्तक 19 अध्यायको 21 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, मानिसको हृदयमा धेरै योजनाहरू हुन्छन् तर परमप्रभुकै उद्देश्य विजयी रहन्छ। भनाइ नै छ, शैतान ससाना विवरणहरूमा छ, अर्थात् प्रत्येक थोकको भित्री तहमा समस्या छ। तर उहाँको उद्धार पाएको सन्तानका लागि चाहिँ विवरणहरूमा परमेश्वर हुनुहुन्छ। जब तपाईं कुनै कुरामा आफ्नो हृदय लगाउनुहुन्छ तर त्यसो हुँदैन, तब निराश अनुभव हुनु मानवीय स्वभाव नै हो। त्यस्ता क्षणहरूमा तपाईले ध्यानमा राख्नुपर्ने कुरा यहाँ छ। पहिलो, उत्तम अवस्थामा समेत तपाई सधैँ सीमित जानकारीको साथ काम गर्दै हुनुहुन्छ। तपाईले चाहनु भएको अन्तिम नतिजा तपाईलाई थाहा हुन सक्छ, तर तपाईको लागि उत्तम के हो भन्ने परमेश्वरलाई थाहा छ र उहाँले सोही अनुसार योजना गर्नुहुन्छ। म परमेश्वर हुँ, आदिदेखि अन्तसम्मको जानकारी म दिन्छु। मेरो अभिप्राय ठहर्नेछ र मैले चाहेको सबै पूरा गर्नेछु। यो कुरा तपाईले यशैयाको पुस्तक 46 अध्यायको 9 र 10 पदमा हेर्न सक्नुहुन्छ। दोस्रो, परमेश्वरको इच्छाभन्दा बाहिर काम गर्ने प्रयास गर्नु भनेको काँटाले बलियो पर्खालमा खनेर बाटो बनाउने प्रयास गर्नु जस्तै हो। तपाईले चाहनु भएको कुरा प्राप्त गर्ने माग गर्दा बाहिर निस्कनुको सट्टा तपाईले कैदमा जाने बाटो खोल्नुहुन्छ। के तपाई साँच्चै परमेश्वरले योजना नगर्नु भएको योजना पूरा गर्न चाहनुहुन्छ? तपाईको लागि उत्तम के हो भन्ने कुरा उहाँले जान्नुहुन्छ भने के तपाई उहाँमा भर पर्न सक्नुहुन्छ? किनभने सर्वशक्तिमान परमप्रभुले अभिप्राय राख्नु भएको छ र कसले त्यसको खण्डन गर्न सक्छ? उहाँको हात पसारिएको छ र कसले त्यो फर्काउन सक्छ र? यो कुरा तपाईले यशैयाको पुस्तक 14 अध्यायको 27 पदमा हेर्न सक्नुहुन्छ। अन्त्यमा तपाईले सम्हाल्न नसक्ने कुरामा पुग्नुभन्दा बरु अहिले केही समयको लागि निराश हुनु असल हो। इजरायलको कथा यसरी पढिन्छ, उहाँले शत्रुको हातबाट तिनीहरूलाई छुटाउनुभयो, तब तिनीहरूले उहाँका वचनमाथि विश्वास गरे र उहाँको प्रशंसा गरे। तर तिनीहरूले चाँडै उहाँका कार्यहरू बिर्सिहाले र उहाँका सल्लाहको प्रतीक्षा तिनीहरूले गरेनन्। उजाड स्थानमा तिनीहरूले आफूलाई आफ्नो तृष्णाको वशमा सुम्पिए र तिनीहरूले मरुभूमिमा परमेश्वरको परीक्षा गरे। यसर्थ तिनीहरूले मागेका कुरा उहाँले तिनीहरूलाई दिनुभयो, तर तिनीहरूका बीचमा शिथिलताको रोग पठाइदिनुभयो। यो कुरा तपाईले भजन संग्रह 106 को 10 र 12 देखि 15 सम्म हेर्न सक्नुहुन्छ। यसकारण परमेश्वरमा भरोसा राख्नुहोस् र उहाँले तपाईलाई उत्तम कुरा दिनुहुनेछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9802204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईको आजको दिन आशिषमय रहोस्। जय मसीह।